मिना भन्नेलाई चाहिँ मिनाले चाहिँ तपाईँहरूलाई पुरै च्यालेन्ज दिएको थियो, के भयो आज त्यस्तो भन्नुहोस् त।
निमा।
च्यालेन्ज दिएर अहिले प्रहरीको खोरमा छ।
ए प्रहरी
त्यो च्यालेन्ज दिएर भन्दा पनि तपाईँको चाहिँ उसले चाहिँ यी चाहिँ काम नलाग्ने हुन्, यिनीहरू खतम हुन् भनेर तपाईँहरूको विषयमा यति ओकालेको छ कि उसले सामाजिक सञ्जालमा।
यस्तो हो, अब कोहीबाट चाहिँ ऊ परिचालित भएकी रहेछन्।
परिचालित मान्छे हो रहेछ।
ए
हामीले सबै मोबाइलहरूमा पनि हेऱ्यौँ र ऊ आफैले पनि भने मलाई फलानुले गरेर हो भनेर। त्यो व्यक्ति पनि केही दिनमा पक्राउ पर्छ, तपाईँहरूले थाहा पाउनुहुन्छ। यही माइती घरमा हिँड्ने र मै हुँ भन्नुहुँदा व्यक्ति हो, महिला नै हो। त्यो कारणले गर्दाखेरि अब केही दिनमा पक्राउ पर्ने बित्तिकै तपाईँहरूले थाहा पाउनुहुन्छ।
त्यही त, उहाँले त यहाँ जो जो यहाँ बस्नु भएको नि धेरै महिलाहरू उहाँको विरुद्धमा धेरै बोल्नु भएको रहेछ कि उहाँ है।
यस्तो चाहिँ म चाहिँ यहाँ थिइनँ होइन, म हिजो बेलुका मात्रै आइपुगेको थिएँ। अनि मलाई बेलुका मैले यसो सोसियल मिडिया चलाउने क्रममा ठ्याक्कै देखिहालेँ। अनि म त कसैलाई पनि मेरो मुख छाड्ने आदतै छैन कि मलाई आउँदै आउँदैन त्यसरी मुख छाड्न पनि।
छैन।
अनि म त्यो देखेदेखि चाहिँ मलाई एकदमै टर्चर फिल भइरहेको थियो होइन, एकदमै गाह्रो भएको थियो। अनि बिहान उठेपछि मर्निङमा चाहिँ अनि मैले उनलाई फोन गरेँ, नानी तिमीले कानुन सिकेको छैनौ, कानुनभन्दा माथि केही हुँदैन, यो कसरी लेख्यौ, कसले भनेर लेख्यौ, तिमीले मलाई चिन्दछौ कि चिन्दैनौ, के हो त भनेर सोद्धाखेरि सकिया लेख्छु, तैँले के गर्न सक्छस् गर भनेर च्यालेन्ज गर्यो। अनि मैले भने बहिनी तिमी अफिस टाइम चाहिँ वेट गर ल, के गर्न सक्ने कानुनले गर्छ, मैले गर्ने होइन बहिनी भने। र म चाहिँ ठ्याक्कै त्यहाँ गएँ। गइसकेपछि मलाई यस्तो यस्तो भयो अन्याय, यो यो गर्यो यो व्यक्तिबाट भनिसकेपछि मैले जाहेरी लिएर गएर दिइसकेपछि पक्राउ गरेर अहिले चाहिँ म्याद थपेर साइबरमा छ।
ब्युरोमा राखेको छ। कति दिनको म्याद थप भयो?
अब कति दिन के त त्यो मैले बुझेको छैन, म्याद थपको लागि लिएर गइसकेपछि म चाहिँ रिटर्न भएर आएको।
भनेपछि आरसी मिना भन्ने चाहिँ तपाईँको चाहिँ के अरे शोभा पाठकको फेला पर्यो।
यस्तो छ, आरसी मिना मात्रै होइन, दर्जनौँ व्यक्तिहरू पक्राउ परिसकेको छ। नेकपा एमालेको अहिले मङ्गल थापा फरार लिस्टमा छ, तपाईँहरूलाई थाहा छ होइन, तपाईँहरूले न्युज पनि हालिरहेको देखिरहेको छु।
हजुर हजुर हजुर
त्यस्तै गरी महेश गिरीलाई पनि समातेर 1-1.5 लाख धरौटी कतिमा छुटेको हो र भगवती खड्का पनि 75,000मा छुटेको हो।
हजुर हजुर।
त्यसै गरी सुमन पुरी भयो, सीता सुवेदी भयो, महाराजा गुरुङ भयो, नेकपा एमालेको सिङ्गो टिम जसरी एउटा महिलाको चरित्र हत्या गर्न लागेको थियो, त्यो टिम चाहिँ एउटा प्रहरीको फन्दामा र न्यायालयको कानुनको फन्दामा परेको छ।
अहिले पुरै पूर्व प्रधानमन्त्रीहरू चाहिँ एउटै मञ्चमा आएर फेरि पार्टी मर्सिट हुने भन्ने छ, तपाईँ यो विषयमा के भन्नुहुन्छ?
यस्तो हो, अब कायरताको पराकाष्ठ भनेर भन्छु म चाहिँ। अब त्यही त हो नि, अप्ठ्यारो पर्दाखेरि मिले जस्तो गर्ने अनि अलिकता ऊ भयो भने अनि फुट्ने त्यो प्रवृत्ति छ। यसले कुनै अर्थ राख्दैन र कुनै तुक छैन। यो त सामान्य रूपमा उनीहरूले अरूलाई देखाउन हामी एकता छौँ भनेको हो, तर भित्री रूपमा यिनीहरू मिल्न पनि सक्दैनन् र मिल्दा पनि मिल्दैनन्।
हिजो
भनेपछि अहिले यो सरकार आइसकेपछि चाहिँ तपाईँको धेरै कुराहरू सुनवाई भएको छ।
यस्तो छ, परिवर्तनको पक्षमा हामी बोल्दै गर्दा र साँच्चीकै एउटा गुरुङको छोरा, गोर्खाको छोरा आइसक्दाखेरि चाहिँ निष्पक्ष रूपमा काम भएको अनुभूत गरेका छौँ।
भनेपछि तपाईँलाई चाहिँ यो सरकारले चाहिँ केही गर्छ या अब पुराना दलहरू फर्किने अवस्था छैन?
होइन, गर्छ नि, किन गर्दैन? तपाईँले देख्नु भएन? तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु, मलाई बोल्न त गाह्रो भइरहेको छ, अस्ति मात्रै मलाई प्रेसरले अलिक गाह्रो भएको। एउटा इक्जाम्पल थोरै हेर्नुहोस्, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डजी आफैमा पनि संसदमा चाहिँ प्रश्न उत्तर कार्यक्रममा रटेर लिएर गएर पढ्नु परेर दिनुहुन्थ्यो भने बालेन शाहले उहाँहरूले सोधेका क्वेसन उहाँहरूकै फेस टु फेस गरेर दिनुभएको छ।
हजुर।
पढेको व्यक्तित्व भनेको यो हुन्छ र युवा पुस्ता हो नि त होइन, जनताले चाहिँ विश्वास गरेर एउटा एजुकेटेड पर्सनहरूलाई त्यहाँ पठाउनु भएको छ। त्यो कारणले गर्दाखेरि हामीले आश गरेका छौँ। 35 वर्ष त गरेन नि, 5 वर्ष हेरौँ न त के हुन्छ त।
तपाईँहरू आफ्नो मुद्दा र यो मान्छेलाई अहिले साइबर ब्युरोमा जाने यो मात्रै केसतिर हेर्दै गर्दाखेरि अहिले आम जनताहरू चाहिँ रोडमा भोकभोकै मर्नुपर्ने अवस्था आएको छ, महँगी चरम सीमा नागेको छ। यो विषयमा बजार अनुगमन भएको छैन होइन। त्यसपछि ग्यास हाफ सिलिन्डर अहिले पनि छ, अन्तर्राष्ट्रिय बजारमा चाहिँ तपाईँको तेलको भाउ घटिसकेको छ, नेपालमा अहिले पनि तेलको भाउ घटेको छैन, 70 रुपियाँ महँगो छ पर लिटरमा। यो विषयमा चाहिँ तपाईँहरू किन बोल्नुहुन्न आम जनताको विषयमा चाहिँ?
तपाईँहरूलाई म एउटा कुरा भनौँ, 35 वर्ष नभएको चिज चाहिँ 35 मिनटमा नखोज्नुहोस् तपाईँहरूले, एउटा कुरा। अर्को कुरा, हिजो मात्रै रोस्टममा अर्थमन्त्रीज्यूले बोल्नु भएको छ, राजाको पालामा 2% थियो भने अहिले 43% पुगिसकेको भनेर बोलिसक्नु भएको छ। एउटा अर्थविद नै भन्छु म, स्वर्णिम वाग्ले जस्तो अर्थमन्त्री पाउँदाखेरि होइन, त्यही त भन्न खोजेको, राजतन्त्रकै पालामा भनौँ न त, त्यो पिरियडमा त्यो थियो भने अहिले 43% पुऱ्याएका छन् रे, हामी त्योभन्दा बढी चाहिँ पुर्याउँदैनौँ भनेर उहाँले कमसेकम त्यति प्रतिबद्धता त आएको छ नि त।
राजाको पालामा होइन कि वीरेन्द्र राजाको पालामा, ज्ञानेन्द्रको पालामा होइन है।
होला नि सुधार, 5 वर्ष हेरौँ न त, 35 दिनमा उहाँहरूको के नै हुन्छ भन्नुहोस् त।
भोका नाङ्गा छाना होइन, खाना, स्वास्थ्य, शिक्षा नपाएका मान्छेहरूको विषयमा बोल्नु पर्यो।
3 महिना।
हामी बोलिरहेका छौँ र उहाँहरूले पनि बोल्ने कोसिस गर्नुभएको छ। साँच्चीकै रियलिटी नै पीडित व्यक्तिहरू, सुकुम्बासी व्यक्तिहरूलाई लाल पूर्जाको कार्यक्रम ल्याइसक्नु भएको छ प्रतिमाजीले। र अर्को जीवी राईको कुरा भन्नुहुन्छ, सहकारी ठगका यही पीडितहरूको कारणले धेरै पीडित भएका थिए।
यो सरकारले चोखाइसक्यो जीवी राईलाई त,
के छैन,
के भन्छन् के
तपाईँको क्लिन चिट दिइसक्यो।
त्यो तपाईँले गलत बुझ्नुभयो, त्यस्तो छैन। जीवी, छवि, रवि के के ल्याउनुपर्छ, के के गर्नुपर्छ हामी ल्याउँछौँ, कानुन सम्मत गरिरहेका छौँ, कसैलाई पनि छोड्दैनौँ भन्नुभएको छ।
अनि अहिले सरकारले ल्याएको ट्राफिक नियममा तपाईँको त्यो रोड काट्दाखेरि सधैँ तपाईँको चाहिँ 50,000, 1 लाख, 25,000, 10,000 भनेको छ। जसले 20,000को बाइक चढेको छ त्यसले 50,000 फाइन तिर्ला त।
एकदमै राम्रो कुरा, स्वागतयोग्य कुरा। किन भनौँ, म आफै विभिन्न देशमा गएर आएको मान्छे भएको कारणले गर्दाखेरि यो हामीलाई चाहिँ जसले जे गर्दै नि हुन्छ, 500 रुपियाँ तिर्ने त हो नि, 200 रुपियाँ तिर्ने त हो नि भन्ने त्यो मनस्थितिलाई चाहिँ कमसेकम आफूले चढेको बाइकभन्दा बढी पैसा तिर्नु परेपछि त एउटा सिस्टम त बस्छ कि भन्ने एउटा मनसायले हो। यो केही समय सिस्टम बसाउनको लागि जस्तो लाग्छ मलाई चाहिँ।
10,000 रुपियाँ 10,000 रुपियाँ तलबको जागिर मिल्दैन नेपालमा, त्यसले 50,000 कहाँबाट ल्याएर तिरोस् भने कि?
हो, त्यस्तो मान्छेले सिस्टम लागू गर्नु पर्यो, सिस्टममा हिँड्नु पर्यो, कानुन सम्मत हिँड्नु पर्यो, त्यसकै लागि त उहाँहरूले यो गरिरहनु भएको छ नि।
यो गाडी घोडाको मात्रै कुरा रहेन, दिनभरि भरिया बोकेर भरिया दाइले पनि जेब्रा क्रसबाट बाटो काटेन भने उसलाई पनि च्याप्प समातेर 1 लाख फाइन तिराउने भनेको छ।
होइन होइन, सबले गर्नुपर्छ। किन भन्दा विदेशमा एउटा कुरा भन्छु तपाईँलाई, सुन्नु सुन्नु, भरियाले त्यसरी हिँड्नु भएन नि त, जेब्रा क्रसिङमा जानु पर्यो।
त्यो भरियाले कहाँबाट ल्याएर तिर्छ?
यसको मिनिङ यो हो कि उसले तिर्नै पर्छ भन्ने होइन, जेब्रा क्रसिङबाट बाटो काटिदिनुहोस्, त्यसलाई पोजिटिभबाट हेर्नुहोस्। एउटा कुरा हेर्नुहोस्, विदेशको धेरै देशमा चाहिँ म गइरहँदाखेरि र मैले बुझ्दाखेरि एउटा गाडीले अर्को गाडीलाई ठक्कर दियो भने त्यो गाडी रोक्दैन क्या, बुझ्नुभयो नि? त्यो बरु 10वटा गाडीलाई हुन्छ, क्षति हुन्छ, तर त्यो सिस्टमभन्दा माथि जाँदैनन् क्या। हाम्रो देशमा पनि सिस्टम त लागू गर्नु पर्यो नि त, के गर्ने त, सबै अराजक बन्दिने।
तर पुल पहिला पनि पहिला पुरानो सरकारले जेब्रा क्रसमा नहिँड्नेहरूलाई समातेर कारवाही गर्न खोजेको थियो, तर राजीनामा मागियो, आन्दोलन गरियो। अहिलेकाले के गर्छन्?
अहिले धेरै सचेत भइसक्नु भएको छ, हामी सिस्टममा जानुपर्छ भन्ने हुनुहुन्छ र एजुकेटेड पर्सनहरू पनि हुनुहुन्छ। उहाँहरूले आफ्नो बुवा मम्मीलाई बुझाउनुहुन्छ, धेरै दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुभएको छ यो भ्रष्टाचार, बेथिति, बेरोजगारको विरुद्ध उहाँहरू लडिरहनु भएको थियो र हामी पनि लडिरहेका छौँ र सरकार पनि लडेको थियो।
भ्रष्टाचार झन् बढ्छ भन्ने आकलन गरिएको छ।
छैन छैन, किन छैन, किन छैन म भन्छु, सुन्नु सुन्नु मेरो कुरा सुन्नु।
40-50 हजार, किनभने फाइनको 40-50 हजार भनेको छ। यदि कसैले 10,000 दियो भने त त्यो मिना हुने भयो, झन् करप्सन बढ्छ भन्ने छ।
त्यो हुँदैन, कदापि हुँदैन, हुँदैन र हुँदैन। किन हुँदैन भन्दा सुदन गुरुङलाई लुटेर खान पर्ने छैन, बालेनलाई लुटेर खान पर्ने छैन, सोडियम वाग्लेलाई छैन। उहाँहरूको सम्पत्ति हेर्नुहोस् त,
उहाँहरूले खानुपर्ने छैन, कर्मचारीले त छोड्दैन।
कर्मचारीले पनि सोचिन्छन्, कर्मचारी चाहिँ माथिको तत्त्वले नै संरक्षण गरेका कारणले बचेका थिए।
मक्खी चुस हुन्छ नेपाली कर्मचारीहरू।
हुँदैन हुँदैन, त्यस्तो एकदम गलत भन्नुभयो तपाईँहरूले।
अनि एउटा यस्तो अहिलेको सांसदमा उठेको एउटा प्रश्न एकदम चारैतिर चाहिँ एकदम भइरहेछ, जुन एउटा कान्छो सांसद केपी खनालले सभामुखलाई चाहिँ तपाईँको चाहिँ कर्मचारी महोदय भनिदिनु भयो।
टङ स्लिप भएको हो, कहिले कहिले त्यस्तो हुन्छ, हाड नभएको जिब्रो।
त्यो काङ्ग्रेस एमालेको टङसिल भएको भए आज त्यहाँ मामा चिची चचेर सब गाली आउँथ्यो।
के हुन्थ्यो होला?
सुन्नु सुन्नु, अब यस्तो छ, एउटा सबैभन्दा सानो उमेरको जुझारु युवा सडक बढारेर हिँडेर उहाँले चाहिँ एउटा उदाहरणीय काम गरेर जानुभएको हो एउटा बच्चा।
हिजो माओवादीमा लाएर सडक बढाइरहनु भएको थियो, एमालेमा लाएर सडक बढाइरहनु भएको थियो, आज राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ होइन त्यही त उहाँ त्यो केपी खनाल भन्ने अवसरवादी होइनन् र।
आज रासोपामा गएर सदन बढाल्दै हुनुहुन्छ नि त नि, देख्नु भएन? त्यस्तो होइन, अवसरवादी भन्न मिल्दैन। हामी सबैजना यो देशमा धरतीमा रहेका, नेपालमा रहेका व्यक्तित्वहरू, आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत म आफै पनि कुनै न कुनै पार्टीमा चाहिँ हामी थियौँ।
तपाईँ रासोपामा प्रवेश गरिसक्नुभयो क्या हो जस्तो लाग्छ?
छैन छैन, म रासोपाको छैन छैन, मैले गुणगान गाएको छैन।
तपाईँ रासोपाको गुणगान गाइरहनु भएको थियो, भर्खरै गाउनुभयो, गलत त भन्नु पर्यो नि त।
गलत गर्नेलाई गलतै भन्छु म, गलतलाई गलत।
त्यही शब्द तपाईँको एमाले काङ्ग्रेसले बोलेको सब कुनै सभा के अरे सभासदले बोलेको भए आज राष्ट्रिय स्वतन्त्र पार्टीका ती के अरे कार्यकर्ताले गाली गरेर तिनीहरूलाई आत्महत्या गर्ने बनाउँथे कि?
काङ्ग्रेसले
त्यस्तो चाहिँ होइन, तपाईँहरूले एकदम गलत भाष्य गर्दै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नाम लिएर त्यही पार्टीका झोलेहरूले चाहिँ गाली गर्छ, यो कुरा मैले पनि भोगेको र अरूले पनि भोगेको।
राष्ट्रिय स्वतन्त्र पार्टीले गाली गर्नको लागि 35,000 मान्छे राखेको छ अरे तलब दिएर भने, त्यही भन्ने छ त हल्ला हुने।
ए हो र, ल धेरै राम्रो कुरा त, तलब त पाएछ नि त, कमसेकम रोजगार त पायो नि त, त्यो पनि पोजिटिभ लिनुहोस् न। रोजगार त पाए त, अरूले बेरोजगारमा झोला बोकाएर गर्थे, कमसेकम पैसा दिएर भए नि गरे।
गाली गरेर लाछन्।
तपाईँले त्यो राम्रो कुरा भन्नु पर्दैन।
बालेन सरकारले जे गरे पनि तपाईँले त राम्रै लाग्दो रहेछ,
राम्रो
अनि सरकारको पैसा गएन र?
होइन बालेन सरकारले गरेर होइन, यस्तो हो।
जे गर्दा पनि राम्रो
तपाईँहरूलाई म
एउटा बुढाले
लाग्दो।
एउटा भाइ,
भन्दै थियो कि यहाँ एक दिन इन्टरभ्यू दिँदा बालेनले रातो
तपाईँहरूलाई म एउटा प्रश्न गर्छु, पर्खिनुहोस् पहिला। म तपाईँहरू नै उमेरमा, तपाईँहरूकै उमेरमा आज एउटा बालेन शाहले यो देश सम्हाल्छु भनेर सत्ताको बागडोर सम्हालिरहँदाखेरि तपाईँहरू दाजुभाइ दिदीबहिनीहरूलाई म यो अनुरोध गर्छु र पत्रकार साथीहरूलाई नि के गर्छु त भन्दा, हामीले 35 वर्षसम्म हेऱ्यौँ, अब हेरौँ न त, 5वटा वर्ष हेरौँ, त्यसपछि त योभन्दा नि अभिगत तरिकाले त लहटिहाल्छ नि।
यदि गलत गरे भने सही गर्नलाई त पुस त गरौँ न।
भोलि यसले गलत गर्यो भने रासोपाको विरुद्धमा तपाईँ रोडमा उत्रिनुहुन्छ?
म आफू उत्रिन्छु, पहिलो म उत्रिन्छु, म बालेनको विरुद्ध, सुलोचना गुरुङको विरुद्ध पहिला म उत्रिन्छु। तर यदि उहाँहरूले राम्रो काम गर्न खोज्दै हुनुहुन्छ भने पिलर बनेर शोभा पाठकले जसरी एउटा दाजुभाइलाई तिहारमा ओखर फुटाएर चेलीले संरक्षण गर्छन्, म त्यसरी पिलर बन्न तयार हुन्छु है।
हस्।
हस्, धन्यवाद।
मलाई अलिक।
हस्, धन्यवाद।